यो
केटाले अचार चाहिँ खुब मजाले खायो यार।
किन मिठो लागेन?
पक्क उकाउँदै खान्छ त चम्चीले यार। तर यता त अचार त सकिएन त नि।
हड्डी पऱ्यो क्या हो।
यो पकाएर
छोरा भएको उपलक्ष्यमा फ्री भन्ने सुनेको थिएँ त।
ए होइन, यो त्यो छोरा भएको अस्ति नै हो, यो चाहिँ न्यु इयरको उपलक्ष्यमा हो।
ए हो, दामी, कुनै टेन्सन छैन।
हो, दामी छैन, एकदम बिन्दास भएर। स्टिम आएको छ 6वटा, 10वटा चाहिँ आएको छ अढाईको चिसो जम्बू।
ए हो, मासु चाहिँ खासमा यसरी पोल्नु पर्ने रहेछ। यहाँ थाक, उहाँ पनि थाक, पर पनि थाक छ। टेक्नोलोजी पङ्खाले चाहिँ यसरी मासु चलाउनु पर्ने रहेछ है। परसुरा युट्युब च्यानलमा जतिजना जोडिनु भएको छ र बाँकी जोडिनेवाला सम्पूर्ण साथीभाइलाई सलाम गर्न चाहन्छु। आज चाहिँ यो भिडियो किन बनाउँदैछु भने आज चाहिँ वैशाखको 1 गतेको दिन हामीले यसरी वैशाख 1 गते मनायौँ। आज बाजेको घर जाने एकदम प्लानिङ थियो, सबै सामानहरू पुऱ्याउँ कि भन्ने प्लानिङ गरिरहेको थियो, तर साथीभाइले चाहिँ म्यानेजमेन्ट गरेर चाहिँ व्यवस्थापन गरेको रहेछ। आज चाहिँ कसरी हुन्छ वैशाख 1 गते मनाउनु पर्छ भनेर चाहिँ साथीभाइले मलाई पनि बिहानै बोलाएपछि म पनि साथीभाइहरूसँग वैशाख 1 गते मनाउनको लागि चाहिँ म पनि तपाईँहरू पनि लगभग लगभग यसपालिको वैशाख 1 गते 83 सालको वैशाख 1 गते राम्रै गरी मनाउनु भयो होला। हामी चाहिँ एकदम खुसी छौँ आजको दिन चाहिँ। वैशाख 1 गतेको 83 सालको उपलक्ष्यमा मासु
पार्टी
चाहिँ यहाँनिर पोल्दैछ।
त्यता पनि मामा
हो लो है, मजाले पकाऊ है, हल्ला गर्दै, अलिक हल्ला पनि गर्नु पर्यो नि त।
ओके त, ओके।
यो मासु चाहिँ कसको मारेको हो?
यो मेरो सुँगुर मारेको।
माइकलको सुँगुर, माइकल
हो।
हजुर,
अनि यो फ्रीमा कि पैसा लाग्यो?
यो सबै मिलेर हो।
कति किलो छ?
कति किलो? यहाँ 8 केजी छ।
8 केजी छ।
हजुर।
फ्री त होइन?
होइन, यो मिलेर खाएको हो सबै।
छोरा भएको उपलक्ष्यमा फ्री भन्ने सुनेको थिएँ त।
ए होइन, यो त्यो छोरा भएको अस्ति नै हो, यो चाहिँ न्यु इयरको उपलक्ष्यमा हो।
ए हो, दामी, कुनै टेन्सन छैन।
हो, दामी छैन, एकदम बिन्दास भएर। स्टिम आएको छ 6वटा, 10वटा चाहिँ आएको छ अढाईको चिसो जम्बू।
ए हो,
खाने हो आज।
खाने हो, गुड छ। के छ अनि भाइ, आजको 1 गते चाहिँ कसरी मनाइँदैछ?
एकदम ठिक छ। आज एकदमसँगले यहाँनिर चुवाचे पोलेर एकदम केटाहरूसँग मिलेर खाएर चाहिँ आज मनाउनु
एकैचोटि सबै निकाल्नु होला आँटेको।
आँटेको हाम्रो कृपा भान्जा के छ भनिहाल्नु।
आँटेको।
वैशाख 1 गते Happy new year.
Happy new year.
Happy Newar अरे,
कसो अरे?
भयो भयो, निकाल्थ्यो।
ह्याप्पी नेवार, ए न्युवार रहेछ।
ए नेवार। मासु एकदम धेरै डढेन यो मासु, पाकी डढिसक्यो हौ केटा।
निकालौँ अब गरम। निकालौँ न यो भाटो निकालौँ, त्यो टकटकाउँ एकछिन।
सुप सुप
निकालौँ निकालौँ।
सुप सुकै छ ल ल ल।
ल ल ल ल
ए बाहिर जानु हुँदैन है। ए टिपेर खाइहाल खाइहाल।
त्यो अलिक टकटकाउँ, ठिकठाक गरेर काट्नु।
कोइला ल भान्जा मजाले कोइला लगाऊ है। ए बोरा पनि डढ्यो होला हौ,
डढेन,
कोइला त धुलै धुलो रहेछ।
कोइला पनि धुलो रहेछ होइन। ए उम्किनु हुँदैन है।
ले
ल मासु चुवा चाहिँ गम्की गम हाल केटा हो भन्नु पनि फेरि अप्ठ्यारो होला। ला भिमेको भाटा त सकेछ त। 1 piece,
भिमेको भाटा सके पनि भिमे सकेन भने त हुन्छ।
2 piece, 3 piece, एकजनामा चाहिँ 10 पिस चाहिँ पुरा भयो साथी।
10 पिस।
मजाले पुगिहाल्छ त।
हड्डी शुद्ध छोड्नु हुँदैन होला। वैशाख 1 गतेको पावन अवसरमा हाम्रो ठाउँमा चाहिँ यसरी सेकुवा कर्नर भइरहेको छ। विशेष गरी होइन, जतिजना सेकुवा कर्नरले यो भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँहरू पनि टेक्नोलोजी लाउनु होला। साइडमा फ्यान चाहिने रहेछ र मासु पोल्ने तरिका चाहिँ यसो रहेछ है। वैशाख 1 गते 2083 सालको सुखद अवसरमा सम्पूर्ण साथीभाइहरूलाई एकदम सलाम गर्न चाहन्छु। यहाँहरूको पनि उत्तरोत्तर प्रगतिको शुभकामना। हाम्रो पनि यसपालि 8-9 जनाको 8-9 केजी मासुको प्रगतिको शुभकामना भन्न चाहन्छु। हाम्रो सन्देश सर हुनुहुन्छ, यता हाम्रो कृपा भान्जा, तलतिर हाम्रो कुमार सर गरेर यहाँ सुँगुरको मासु चाहिँ हामी एकदम पकाउने कार्यक्रम भइरहेछ। किनभने चाहिँ हामी चाहिँ अब तलतिर जाउँ, कहाँ कहाँ ट्राभल जाउँ, अब सिमसार जाउँ, के के जाउँ भन्दा चाहिँ हामीसँग गाडी भाडा छैन क्या। त्यो नभएकोले गर्दा चाहिँ हामी हाम्रै गाउँमा हाम्रै वरिपरि आफ्नै बारीको बगैँचामा आएर चाहिँ यसरी सुँगुरको मासुको टोकमा हाम्रो माझमा आउनेछ। जतिजनाले यो भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँहरू पनि यतिखेरै लाइभ हेर्दै हुनुहुन्छ भने यतिखेरै आउनुहुन्छ भने सुँगुर मासु खानु पाउनुहुन्छ। भिडियो हेरेर भोलि आउनुहुन्छ नि त पाउनुहुन्न, तर आजै आउनुभयो भने चाहिँ मजाले सुँगुरको मासु पाक्दैछ, तपाईँहरू पनि आउन सक्नुहुन्छ। हाम्रो टेक्निकल भाइहरू पर पर छ होइन, मजाले मासु पोलेर खाइँदैछ। हामी चाहिँ यसरी यसपालि 83 सालको 1 गते वैशाख चाहिँ यसरी मनाउँदैछौँ। तपाईँहरू कुन कुन ठाउँमा गएर मनाउँदै हुनुहुन्छ? कोही जानुभएको होला सिमसार, कोही भेरेटार जानुभएको होला, कोही इलाम जानुभएको होला। तर हामी चाहिँ हाम्रै गाउँको वरिपरि आफ्नै बारीको बगैँचाको सुँगुर र आफ्नै अर्ग्यानिक दाउरामा पोलेको सुँगुरको सेकुवा कर्नरमा हामी चाहिँ अहिले भइसकेका छौँ। हामी जम्मा 10जना छौँ। 10जनाले 8 किलो सुँगुरको मासु, 3 क्रेट चिसो र 15वटा रेडबुल सहित हामी चाहिँ आफ्नै बारीको कर्नरमा आज उपस्थित भइसकेका छौँ। तपाईँहरू पनि यो भिडियो हेर्दै हुनुहुन्छ भने कुन तरिकाले आज तपाईँहरू यो वैशाख 1 गते मनाउँदै हुनुहुन्छ, हामी चाहिँ आफ्नै बारीको सुँगुरको मासु खाएर वैशाख 1 गते मनाउँदैछ है साथीभाइ हो। वैशाख 1 गतेको है।
यस्तो यस्तो खानुपर्छ नि। खुसी हो। तर
यो खाने
अहिले त सिमसारमा गएर यति मासु खायो भने त धेरै उठ्छ।
धेरै उठ्छ नि हौ।
वैशाख 1 गतेको पावन अवसरमा सुँगुरको मासुद्वारा चाहिँ आजको दिन सुरु गरियो।
चोचेको मासु खाइयो है।
कति साह्रो चाम्रो हौ।
चाम्रो छैन है, नाटक नगर।
दिएर छोराले त।
वैशाख 1 गते कतिजना छौ आज? 15 जना छ कि क्या हो? ए 8-9 जना रहेछ।
10 जना छौँ।
11 जना। वैशाख 1 गते मनाएको यो चाहिँ सबैले।
11 जना। वैशाख 1 गते चाहिँ आज आफ्नै बारीको करेसा बारीको सुँगुरको मासुसँग सर्ट भिडियो।
म त फेरि खासै ठुलो खानु मन लाग्दैन, सानो मात्रै। यो त मासु त छ, खासै ठुलो खानु मन लाग्दैन, सानो खानु पर्यो।
आज यो कसको तर्फबाट हो?
मेरो त है।
म त डुलिँदा आएर ठक्कै खाएँ, कसको तर्फबाट?
ए
एप्रोनको पास भएको उपलक्ष्यमा।
ओइ अँ एब्रान, तिमी पास भएको उपलक्ष्यमा हो?
होइन, अघि त हो भन्दै थियो त।
चाम्रो छ कि कमला छ भाइ?
एकदम गाह्रो परिरहेछ खानु।
हो।
केटाहरूले मोर्चो तान्न थाले।
यो अचार चाहिँ अलिक यता ल्याउ त भाइ, यो अचार चाहिँ अलिक उताको त उतै रहेछ त हौ। ल त यो मलाई त
अन्तले अप्ठ्यारो भयो अचार टिप्नु। यो है गर्नु।
घरभित्र बसेर खानुपर्ने नि, गर्मी लाग्ने फ्यान चलाउने।
हो।
यो त मेरै हो, यहाँ राखेको। यो एकजनाको यो पर्सुको चिसो हो कि यो?
यहाँ आएको छ त।
अनि यो अर्को कसको?
त्यसो भने त्यो त बोनस रहेछ अघि एप्रोनको खै। त्यही त अघि गन्ती गरेरै दिएको जस्तो त लागेको थियो।
त्यही त, यो बोनस हो।
त्यसले भने सारेर खाउँ।
एउटा काठमाडौँ गइगयो।
एउटा काठमाडौँ गएको।
किटाङ बम पड्केर साह्रै रमाइलो गराउ नि।
कहाँ?
मेलामा।
ए, जानुभयो? 12 बजीतिर जाँदैछ।
बिहान आउँदै थियो।
अहिले यो कसले बजाउँदैछ?
मासु त म त अलिक बोसो मात्रै ठिक लाग्छ।
पाकेन है मेरोमा एउटा।
आइतबारको दिनको।
यो चाहिँ के हो?
पाक्यो हाम्रो न्युयोर्कको भन्दा त।
ल है, 1 गते पनि मनाइयो ह्याप्पी नेवार।
ठिक्क भएको रहेछ नि।
टाउकोमा हेरौँ।
ह्याप्पी नै खानै क्या।
सिरियस नेवार।
बोसोको भक भक पाटा छैन?
छैन।
सुँगुरको बोसोको भक भक भाटा चाहियो क्या मलाई। ल त साथीभाइ हो, आजको भिडियो कस्तो लाग्छ आफ्नो आफ्नो ठाउँमा आफ्नो तरिकाले सम्पूर्ण साथीहरूले पक्कै पनि 2083 सालको वैशाख 1 गते नयाँ साल मनाउनु भयो होला। हामी पनि झक्काझक तरिकाले नयाँ साल मनाएका छौँ। ल त साथीभाइ हो, आजको भिडियो कस्तो लाग्यो तपाईँहरूको माझमा आइपुगेछ भने चाहिँ कमेन्ट चाहिँ गर्नु नै होला। जतिजना नयाँ जोडिँदै हुनुहुन्छ भने सब्सक्राइब गर्नु होला भन्न चाहन्छु। हस् त, बाई बाई, थम्स।